सो मैले केही समय अगाडि चाहिँ एनएफटीको बारेमा भिडियो बनाएको थिएँ। एनएफटी भनेको के हो भनेर तपाईँहरूलाई बढी जान्न मन छ भने चाहिँ माथिको आई बटनमा मैले भिडियोको लिङ्क राखेको छु, त्यो मजाले हेर्न सक्नुहुनेछ है। सो अहिले त्यसको बारेमा ब्रिफली कुरा गर्नुपर्दा चाहिँ एनएफटी भनेको नन फन्जिबल टोकन भनेको मतलब त्यस्तो खालको डिजिटल टोकन अथवा डिजिटल एसेट्सहरू जसलाई चाहिँ हामीले अनलाइन किन्न वा बेच्न मिल्छ। अब त्यस्तो खालको डिजिटल एसेट भन्ने बित्तिकै मान्छेहरूले अब फोटोसप गर्न मिल्ने अथवा स्क्रिनसट गरेर राख्न मिल्ने भनेर सोच्ला, तर त्यसको ओनर भनेको चाहिँ यसको ब्लक चेनले डिटरमाइन गर्छ। भनेको मतलब कुनै पनि एनएफटीको भनेको मतलब कुनै पनि डिजिटल एसेट्सको ओनर को भनेर चाहिँ ब्लक चेनले डिटरमाइन गरेको हुन्छ। सो त्यस्तो हो एनएफटी भनेको चाहिँ। अब एकछिन सोचौँ है, अब यो एनएफटीहरूलाई चाहिँ मान्छेहरूले जति प्रमोट गर्यो, जति मान्छेहरूले यसको बारेमा कुरा गर्यो, त्यसको भ्यालु त्यति बढ्दै जाने हो नि त। अनि मान्छेले किन्ने अथवा त्यसको ओनरसिप लिन चाहने त्यसरी बढ्दै जाने हो नि त। तर जस्ट let's imagine कुनै पनि सुपरस्टार्सहरूले त्यसलाई चाहिँ इन्डोर्स गरेर त्यो एनएफटीको बारेमा चाहिँ भन्यो भने अब त्यसको भ्यालु झन् बढ्छ नि। फर इक्जाम्पल अब इन्डियाको सुपरस्टार सलमान खान, अमिताभ बच्चनहरूले चाहिँ त्यसको बारेमा कुरा गरे भने, नेपालको राज शर्माहरूले त्यसको बारेमा कुरा गरे भने त्यसको भ्यालु बढ्छ अनि मान्छेहरूले त्यसको ओनरसिप बढी लिन चाहन्छ। अथवा कोही सुपरस्टारहरूको सिग्नेचर्सहरू अथवा उनीहरूको टी सर्ट्सहरू अथवा उनीहरूको कुनै पनि मर्चेन्डाइजहरू चाहिँ मान्छेहरूले एज अ एनएफटी चाहिँ राख्छन् भने चाहिँ मान्छेहरूले किन्छ नि त। सो त्यस्तै नै भएको छ। बाहिर बाहिर स्नुप डग्सहरूले चाहिँ आफ्नो त्यसरी एनएफटिजहरू रिलिज गरिसकेका छन् भने केही समय पहिला अमिताभ बच्चन र केही महिना अगाडि चाहिँ सलमान खानले पनि आफ्नो एनएफटी रिलिज गरेका छन्। बलिकोइनबाट त्यो किन्न मिल्ने खालको भनेर चाहिँ उनीहरूले रिलिज गरेका छन्। अब क्रेज केसम्म थियो त भन्दाखेरि सलमान खानले चाहिँ अक्टोबरमा त्यसको बारेमा ट्विट गरेका थिए भने अब त्यसको एक महिना नबित्दा बाउदै चाहिँ 20 मिलियन टोकन्सहरू चाहिँ सेल भएको थियो। नियरली 2 मिलियन डलर्सको टोकन बिक्री भएको थियो। फेरि किन्ने मान्छेहरू जम्मा 969जनाले चाहिँ लगभग 2 मिलियन डलरको टोकन चाहिँ किनेका थिए। अब यो बलिकोइन भनेको के हो भने यसलाई चाहिँ कसरी चाहिँ उनीहरूको टार्गेट चाहिँ के हो त भन्दाखेरि उनीहरूले चाहिँ व्हाइट पेपर के लेखेको छ भन्दाखेरि कुनै पनि अब बलिउड सुपरस्टार्सहरूको एनएफटिजहरू हुन्छ नि, भनेको मतलब अघि मैले भने जस्तो सलमान खानको चाहिँ सिग्नेचर्सहरू अथवा कुनै मुभीको पोस्टर्सहरू चाहिँ अब कसै एकजनाले चाहिँ ओन गर्छ क्या होइन, त्यस्तो मान्छेहरूले किन्छन् अनि त्यसको ओनरसिप लिन्छन् होइन, त्यसको लागि सर्टेन प्राइसहरू हुन्छ। अब त्यो किन्नको लागि चाहिँ मान्छेहरूले त्यो एनएफटी किन्नको लागि चाहिँ बली कोइन भन्ने क्रिप्टो कोइन चाहिँ युज गरेर किन्नुपर्ने हुन्छ। क्रिप्टो कोइन भनेको नि इथरममै आधारित छ। पहिला इथरम किन्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ त्यो बली कोइन किनेर चाहिँ सुपरस्टार्सहरूको चाहिँ एनएफटी किन्न पाइन्छ। फर इक्जाम्पल अब बजरङ्गी भाइजानको एउटा पोस्टर छ भने चाहिँ अब त्यो पोस्टर भनेको त पहिला सलमान खान फिल्म प्रोडक्सनसँग सम्बन्धित थियो होला भने अब त्यो पोस्टर कसैले किन्छ भने चाहिँ अब त्यसको ओनरसिप भनेको कसको त भन्दाखेरि त्यो एनएफटी किन्ने मान्छेको है। त्यसलाई किन्नको लागि चाहिँ उनीहरूले बली कोइन हो, यसरी चाहिँ उनीहरूले टार्गेट गरेका छन्, व्हाइट पेपरमा त्यसरी लेखेका छन्। अहिले चाहिँ सलमान खान मात्र छन् भने चाहिँ अब पछि गएर अरू सुपरस्टार पनि जोड्न सक्छन् यसमा, अरू सुपरस्टारहरूको सिग्नेचर, मुभी पोस्टर्सहरू अथवा जे पनि हुनसक्छ एज अ एनएफटी चाहिँ होइन। सो एनएफटी भनेको चाहिँ त्यस्तो खालको एसेट्सहरू भयो। अब यसमा फाइदा के हो त भन्दाखेरि एनएफटी हरेकचोटि बेचे बापत चाहिँ नियरली 10% भनेको चाहिँ बली कोइनलाई जान्छ। अनि त्यो भनेको जति पनि बली कोइनले किनेका छन् त्यसको प्राइस चाहिँ सबैमा बाँडिन्छ, त्यसरी चाहिँ सबैलाई फाइदा हुन्छ भनेर भनेको छ। सो अब मेन क्वेसन यहाँ के छ त भन्दाखेरि आजकल सेलेब्सहरू अथवा मुभी स्टार्सहरू चाहिँ यसरी एनएफटीहरूमा यसको टेक्नोलोजीमा चाहिँ किन आइरहेका छन् अनि यो उनीहरू आएको हामीलाई राम्रो हो या नराम्रो, यसको बारेमा चाहिँ थोरै कुरा गरौँ है त। अब मेन उनीहरू आउनु कारण के हो त भन्दाखेरि आजकल एनएफटीले चाहिँ के गर्छ त भन्दाखेरि इकोसिस्टम क्रिएट गरिदिन्छ क्या। अब भनेको मतलब कस्तो त भन्दाखेरि एउटा एनएफटी किन्यो भने चाहिँ कुनै पनि सेलेब्स, कुनै पनि मान्छेहरूको एनएफटी किन्यो भने चाहिँ अब त्यो मान्छेले अर्गनाइज गरेको पार्टीहरू अथवा त्यो मान्छेले अर्गनाइज गरेको प्रोग्राम्सहरूमा चाहिँ त्यो एनएफटी किन्ने मान्छेहरू मात्र आउने भनेर चाहिँ एउटा ग्रुप बनाइदिन्छ क्या, एउटा इकोसिस्टम बनाइदिन्छ क्या। उदाहरणको लागि के छ त भन्दाखेरि एउटा भिसिआर भन्ने न्युयोर्कमा एउटा रेस्टुरेन्ट छ जसमा चाहिँ एनएफटी किन्यो भने मात्र त्यो रेस्टुरेन्टमा छिर्न पाउने भन्ने छ क्या। त्यस्तै कतिवटा साइट्सहरूले चाहिँ त्यस्तो एनएफटीहरू बेच्छन् अनि उनीहरूले चाहिँ पार्टिजहरू अर्गनाइज गर्छन् अथवा कुनै प्रोग्राम्सहरू अर्गनाइज गर्छन् र एनएफटी किन्ने मान्छेहरू मात्र बोलाउँछन् क्या। हो, त्यसरी चाहिँ आजकल एनएफटीलाई चाहिँ एउटा इकोसिस्टम क्रिएट गर्नको लागि युज गरिरहेको छ। यो 2021को थर्ड क्वार्टरमा मात्रै 10.7 बिलियनको एनएफटी सेल भएको छ, जुन भनेको चाहिँ यो अघिल्लो क्वार्टरभन्दा 10 टाइम्स चाहिँ बढी हो क्या। यसरी चाहिँ एनएफटीको क्रेज बढ्दैछ अहिले। इभन सुपरस्टार्सहरू पनि यसमा आइरहेका छन् भने अब केही समयपछि चाहिँ अब फर इक्जाम्पल नेपालको सिङ्गर सुगम पोखरेलले चाहिँ अब आफ्नो एनएफटी रिलिज गर्न सक्छन् अनि त्यो एनएफटी हुने मान्छेहरूको लागि मात्र भनेर एउटा कन्सर्ट अर्गनाइज गर्न सक्छन्। त्यसरी चाहिँ सुपरस्टार्सहरूलाई अथवा त्यसरी चाहिँ सिङ्गर्सहरूलाई पनि डबल प्रफिट भयो नि त होइन। कन्सर्टहरूमा पनि प्रफिट हुन्छ, प्लस त्यो एनएफटी किने बापत उनीहरूलाई सर्टेन पर्क्सहरू जान्छ, त्यो पैसाहरू जान्छ अनि प्लस युज नभएको एसेट्सहरू भनेको मतलब सिग्नेचर्सहरू अथवा त्यो मान्छेहरूको फोटोहरू, कुनै ठाउँमा खिचेको फोटोहरू अथवा गीतहरूको पोस्टर्सहरू पनि बिक्री हुन्छ अनि फाइदा पनि भयो। अब त्यसको ओनरसिप भनेको चाहिँ मान्छेहरू हुन्छ, कमन मान्छेहरू। अब यसमा डर लाग्दो पक्ष चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो सुपरस्टार्सहरूलाई चाहिँ त्यो कोइन कतिको भर पर्दछ भनेर थाहा छैन क्या। अनि त्यो कोइनहरूले चाहिँ त्यो सुपरस्टार्सहरूलाई चाहिँ इन्डोर्स गर्नको लागि हेल्प गर्छ। अब हामीलाई थाहा छ नि सुपरस्टार्सहरूको क्रेज कस्तो हुन्छ भनेर चाहिँ। सो कुनै मान्छेहरूलाई यसको बारेमा थाहा नै छैन, उनीहरू त्यो फिल्डमा आउँछन् भने त अब उनीहरूको फ्यानहरूलाई पनि घाटा भनेको त।
होइन, थाहा नै नपाइकन, टेक्नोलोजी बारेमा थाहा नै नपाइकन, इभन एनएफटी भनेको के हो भन्ने पनि थाहा हुँदैन क्या। त्यस्तो मान्छेहरू चाहिँ फिल्ममा छिर्यो भने त उनीहरूको फ्यान्सहरूलाई लास्टै घाटा लाग्छ नि त। उदाहरण लिउँ सलमान खानकै। अब सलमान खानको क्रेज कति छ भन्ने कुरा हामी सबैलाई थाहा छ। एउटा चप्पल पनि उसले बेच्यो भने चाहिँ त्यस्तो बिलियन्सको ट्रान्जेक्सन हुने गर्छ क्या। सो उसले यो एनएफटी बारेमा चाहिँ यसरी प्रचार गर्यो भने त मान्छेहरूले त मजाले किन्छन्। अनि त्यस्तै भएको थियो, नियरली 1 विकमा चाहिँ यसको 20% चाहिँ डाउन भएको थियो भ्यालु नै, किन्ने टाइमभन्दा पछि चाहिँ 20% डाउन भएको थियो। सो मान्छेहरू त्यस्तो विधि वास्ता पनि नलाग्ला होइन, मान्छेहरूले किन्न त किनेका छन्, तर अरू मान्छेहरू, कमन मान्छेहरू, रियल फ्यान्सहरू, तर अलिक पैसा नभएको मान्छेहरूले किने भने त उनीहरू डुब्छन् नि फिक्स नै होइन। अब मान्छेहरूलाई एनएफटीको बारेमा थाहा नै छैन, त्यसरी इन्भेस्ट गरिदियो भने त सो एउटा इकोसिस्टमलाई बिगार्न सक्छ क्या मान्छेहरू। यदि उनीहरूलाई एनएफटीको बारेमा थाहा छैन भने, यदि उनीहरूलाई क्रिप्टो कोइनको बारेमा थाहा छैन भने चाहिँ उनीहरू यो मार्केटमा छिर्यो भने चाहिँ यो इकोसिस्टम अलिकति डगमगाउन सक्छ क्या। तर बलिउड चाहिँ के हुन्छ भन्दाखेरि एउटा पोटेन्सियल सबभन्दा ठुलो एनएफटी सेलर पनि बन्न सक्छ क्या। किन भन्दाखेरि इन्डियामा कति क्रेज छ बलिउडको भन्ने हामी सबैलाई थाहा छ। इभन क्रिकेट पनि यो फिल्डमा आयो भने चाहिँ यो अझ डेन्जर हुनसक्छ क्या एनएफटीको फिल्ड चाहिँ। मान्छेहरू त अझ कति क्रेज छ नि त क्रिकेटर्सहरूको होइन। सिम्पली एउटा ब्याटको इमेज अथवा कुनै एउटा सिक्स हानेको, इभन 2011मा धोनीले सिक्स हानेको इमेज चाहिँ यदि छ भने चाहिँ त्यसलाई पनि सेलमा राख्न सकिन्छ क्या, मान्छेहरूले फिक्स नै किन्छ नि त। अब यस्तै कुरा चाहिँ बाहिर त स्पोर्ट्सहरूमा लागू भइसकेको छ। फर इक्जाम्पल चाहिँ अब ड्यापर ल्याब्स अनि बिएवाइसीहरूमा चाहिँ यसरी एनएफटीहरू किनबेच हुन्छ, गेम्सहरूको टिकट चाहिँ त्यही आधारमा चाहिँ मान्छेहरूलाई दिइन्छ कि एनएफटी किनेको आधारमा चाहिँ मान्छेहरूलाई टिकटहरू बेच्ने गरिन्छ। अब तपाईँहरूलाई पनि यदि यसरी एनएफटीहरू किन्न मन छ भने चाहिँ ओपन प्लेटफर्महरू भनेको चाहिँ ओपन सी, सोलाना, त्यो प्रायः जसो सबै भनेको चाहिँ इथेरममै बेस्ड हुन्छ। इथेरम कोइन किन्नुपर्ने हुन्छ अनि त्यहाँबाट चाहिँ गएर चाहिँ एनएफटी किन्नुपर्ने हुन्छ। अब कसै कसैले चाहिँ अब बली कोइन जस्तै चाहिँ आफ्नै कोइन रिलिज गरेर त्यो कोइनबाट चाहिँ एनएफटी किन्न मिल्ने नै बनाउँछन् सिस्टमहरू। अब तपाईँहरूलाई किन्न मन छ भने चाहिँ त्यस्तो प्लेटफर्ममा गएर किन्नुपर्ने हुन्छ। अब यो हामीले बली कोइनको बारेमा त कुरा गऱ्यौँ। अब बली कोइनको एउटा नराम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यसको 30% ओनरसिप भनेको चाहिँ यसको फाउन्डर्सहरूले होइन, यसको एडभाइजर्सहरूले लिएको छ क्या। कमनली कुनै पनि कोइन्सहरूको चाहिँ 5देखि 10% मात्र चाहिँ ओनर्सहरूले लिएको हुन्छ, भनेको मतलब चाहिँ यसको एडभाइजर्सहरूले लिएको हुन्छ। अब यसको रिस्क के छ त भन्दाखेरि अब यसको 30% त सिधै ओनर्सहरूसँग छ नि त, त्यही भएर उनीहरूलाई यो मार्केट डम्प गर्न चाहिँ सजिलो हुन्छ क्या, यो कोइन नै डम्प गर्न सजिलो हुन्छ अनि यसमा इन्भेस्ट गर्ने मान्छेहरू डुब्न सक्ने सम्भावना अलिक बढी हुन्छ। सो यो बली कोइनको रिस्क चाहिँ अलिकति बढी छ। अब यो बली कोइनलाई चाहिँ प्रमोट गर्नको लागि सलमान खानले के गर्छन् भन्ने कुरा चाहिँ अगाडि आउँछ। 2 महिना भइसकेको छ, त्यही पनि त्यति विधि उनले त्यो कोइनलाई चाहिँ प्रमोट गरेको छैनन्। सो यसको भ्यालु त्यति नबढ्न सक्ने सम्भावना छ है। हेर मान्छेहरूले यसमा कसरी इन्भेस्ट गर्छन्। अहिलेसम्म नेपालमा चाहिँ एनएफटीको बारेमा त्यस्तो बढी क्रेज छैन, किन भन्दाखेरि नेपालमा क्रिप्टो करेन्सी नै लिगल छैन। अब जब चाहिँ क्रिप्टो करेन्सी लिगल अलिकति हुन्छ त्यसपछि गएर चाहिँ प्रोबेबली एनएफटीहरूको पनि क्रेज अलिकति बढ्न थाल्ने सम्भावना हुन्छ। अनि यो सिङ्गर्सहरूले, मुभी स्टार्सहरूले पनि आफ्नो पोस्टर्सहरूलाई बेच्न सक्ने, त्यस्तो एनएफटीहरू, त्यस्तो डिजिटल आर्ट्सहरूलाई चाहिँ बेच्न सक्ने सम्भावना हुन्छ। सो एनएफटीको बारेमा तपाईँहरूलाई केही आइडिया त भयो होला। अनि अहिले चाहिँ सेलेब्सहरू अथवा कुनै पनि मुभी स्टार्सहरू चाहिँ फिल्डमा आउँदाखेरि मान्छेहरूलाई कस्तो खालको घाटा, कस्तो खालको सकारात्मक र नकारात्मक असर पर्छ भन्ने कुरा चाहिँ आजको भिडियोको मुख्य विषय थियो है। सो तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ please please subscribe the channel. Thank you.